सत्य हो कि होइन?
आऊ ल, आऊ हो, ल ल आऊ, त्यो तिमीलाई चित्त बुझ्दैन, ल आऊ, ल ल हो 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 बाबा, ल आऊ।
हो कि होइन गरेको कुराहरू?
मैले केही कुरा केही गरेको छैन, एउटा मिस्टेक भएको हो, एउटा गलत भएको हो। त्यो गलतले गर्दा ठुलो काण्ड मचाएको हो, तर अरू केही पनि होइन। तिमीले आज नभए भोलि पर्छ। तिमी भएर आऊ होइन, तिमी कुवा खस्नु तिमीलाई पनि तिम्रो यहाँ भयो होइन, तिमी यो कुरा भन्नु पऱ्यो, यो कुरा गर्नु पऱ्यो, त्यो तयार छु। तर घर बाबु नानीहरू लिएर आउँछ। मेरो गल्ती केही पनि छैन। तिमीलाई हेर जस्तो तिमीलाई स्कुलतिर बसेर सुनायो, कान्छी नानीले बसेर के भन्यो त्यो कुरासँग म जान्दिनँ। हो, त्यो कुरा क्लियर गर्नुको लागि तिमी एकपल्ट मसँग
आज एउटा छोरी यति घिनलाग्दो ठाउँमा छ, भोलि त्यो मान्छे निक्ल्यो भने अरू छोरी पनि बाँच्नलाई गाह्रो छ। एकछिनमा फरक फरकका कुरा यस्तो गरिरहेको छ, कसरी हुन्छ? मेरो छोरीलाई न्याय दिनुहोस् तपाईँहरूले। आज तपाईँहरूको ढोकामा म ढकढकाउँदै मेरो निर्दोष छोरी लिएर आएको छु, मेरो छोरीलाई न्याय दिनुहोस् तपाईँहरूले। होइन त म आउँछु, मैले आउँदिनँ भनेको न, म आउँछु, तर तपाईँले चाहिँ त्यो घिनलाग्दो व्यवहार छोरीमाथि गरेको हो कि होइन? मैले फेरि सबुत म सबै निकाल्छु, कहाँ के छ, कहाँ कुन अवस्थामा के गरेको छ, म सबै निकाल्छु।
तिमी यहाँ भयो होइन, तिमी यो कुरा भन्नु पऱ्यो, यो कुरा गर्नु पऱ्यो, त्यो तयार छु। तर घर बाबु नानीहरू लिएर आउँछ ल।
म आउने नआउने पहिले भन्नु पऱ्यो नि, हो मैले गरेको हो भनेर मैले त उ गर्नु पऱ्यो नि, आज गल्ती सुधारेको छ भनेको त मैले महसुस गर्नु पऱ्यो नि। गल्ती गरेको हो कि होइन त्यति मात्रै भन्ने हो कि गल्ती गरेको हो कि या होइन? म त केही जान्दिनँ। म त मेरो छोरीमाथि त्यस्तो घिनलाग्दो काम गरेँ, एउटा बाउ भएर एउटा मैले दिनुपर्ने आदर के हो, संस्कार के हो भन्ने कुरो नचिन्नेलाई त्यस्तो घिनलाग्दो अनुहार हेर्नुलाई त मलाई मन पनि छैन क्या। अलिकति लाज हुन्छ नि मान्छेलाई। कसले मोबाइल दिँदो रहेछ कुनि, मलाई त फोन गरेर। यस्ता कुरा मेरो बिना बाँच्न सक्दिनँ, यस्तो बिना म बाँच्न सक्दिनँ, उस्तो बिना बाँच्न सक्दिनँ भन्ने नि यस्ता नाटक त नि कति स्वास्नीसँग भए, कति घिनलाग्दा कुरा मलाई बोल्नु पनि आवाज सुन्नु पनि मन लाग्दैन क्या।
तिमीलाई किन यो नाटक जस्तो लाग्छ? नाटक थियो।
पुरै नाटक हो, पुरै घिनलाग्दो, यो भनेको पुरै नाटक हो। जति थाहा होला मेरो स्वास्नीको दायाँ बायाँ कोही छैन, केही छैन, यसलाई जे भने पनि बाहिर निक्लिन सक्दिनँ, यसलाई जति दबाएर राखे पनि, यसलाई जति जे गरे पनि यसले केही गर्न सक्ने होइन भनेर चाहिँ यस्ता कुराले चाहिँ धेरै दबाबमा धेरै परेको हो क्या, धेरै दबाबमा परेको, धेरै स्वास्नी सौता भोगिसकेको। तर अब चाहिँ म मेरो छोरीमाथि यस्तो घिनलाग्दो व्यवहार गर्नेलाई त नि जिन्दगीमा फर्केर हेर्दिनँ क्या। गल्ती गरेको हो कि होइन ल यति मात्रै भन्नु ल। अब म परमेश्वरको छोरी हुँ यति ल, मेरो लागि त माथि पर परमेश्वरले माथि तल मान्छेसँग नडराए पनि कमसेकम माथि हुनुहुन्छ क्या, माथि ईश्वरसँग डराउनु पर्छ। अहिले यहाँ मसँग झुट बोलेर मात्र हुन्न, माथि गएर पनि सजाय भोग पाइन्छ। ल गल्ती गरेको हो कि होइन?
होइन,
कसरी होइन? म सब मैले जुन जुन अवस्थामा मेरा बालखा छोराछोरी मैले विश्वासमा एउटा बाउ घरमा एउटा लुटीपुटी खाने एउटा बाउ छ घरमा भनेर मैले विश्वास लागेर छोडेको अवस्थामा त्यस त्यस अवस्थामा मेरो छोरीमाथि त्यस्तो गरेको छ भने कसरी गरेको छैन?
होइन, गलत हो, यो सबै गलत हो,
ए मलाई थाहा छ नाटक कस्तो छ भन्ने कुरो, मलाई थाहा छ रोल कस्तो छ भन्ने कुरो।
सबै गलत हो। तिमीलाई यदि म विश्वास लाग्दैन भने एकपल्ट मसँग आऊ, म यो फोनमा कुरा गर्न सक्दिनँ तिमीलाई। म त्यस पछाडि पनि यदि तिमीलाई लागेन
भयो भयो भयो, म त्यस्ता लै लै फैफैमा धेरै लागेँ क्या, धेरै लागेँ, धेरै लागेको हो क्या। छोडेर हिँड्दाखेरि मेरा बाबुआमासँग पनि मैले छोडेर हिँड्दाखेरि म अबदेखि जाँदिनँ भन्दाखेरि दोबारा मैले फर्केर आउँदा पनि मेरा बाबुआमालाई फेरि एकचोटि मात्र त्यागेको होइन, मैले दुईचोटि त्यागेर आउँदाखेरि पनि मैले विश्वासै गरेर आएको थिएँ कि।
अहिले पनि त के बिग्रेछ, के बिग्रेछ?
ए कस्तो घिनलाग्दो आवाज कसरी म सुनाऊँ होला, मेरो अनुहार मैले कसरी देखाऊँ, मेरो बोली कसरी सुनाऊँ भन्ने कुरो यति पनि लाज हुँदैन।
मेरो गल्ती केही पनि छैन। तिमीलाई हेर जस्तो तिमीलाई स्कुलतिर बसेर सुनायो, कान्छी नानीले बसेर के भन्नु, त्यो कुरासँग म जान्दिनँ। हो त्यो कुरा क्लियर गर्नुको लागि तिमी एकपल्ट मसँग एकपल्ट 18
भेट्दिनँ भेट्दिनँ भेट्दिनँ। यस्ता घिनलाग्दो जुन दिन मैले गरेको हो, मैले गएँ यो घिनलाग्दा मैले गरेको थिएँ, मैले ठुलो भुल गरेँ भनेर जुन दिन स्वीकार्छ त्यस दिन मात्रै आउने हो। नस्वीकारे त म अनुहार त के मेरो छोराछोरी पनि देखाउँदिनँ यस्ता घिनलाग्दासँग आउँदिनँ।
ल हो ल ल आऊ ल ल आऊ ल आऊ ल हो ल आऊ
ल भन्नु पऱ्यो नि, सत्य हो कि होइन?
ल आऊ ल आऊ हो ल ल आऊ त्यो तिमी चित्त ल आऊ ल
हो कि होइन? गरेको कुराहरू
हो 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 बाबा ल आऊ ल
कहाँ कहाँ गरेको थियो म भनिदिउँ कहाँ कहाँ गरेको थियो?
ल आऊ जहाँ गरेको आऊ नि त ल आऊ ल
त्यो चितवनमा त्यो स्कुलको खै के उयो मन्त्री हुँदाखेरि त्यस ठाउँमा त्यस जग्गामा छोरीलाई स्कुलको काम छ भनेर बोलाएर ल्याएर कहाँ लगेको थियो?
त्यो साथीभाइले बेला बोलाएको हो
लगेर के गरे? सर्टिफिकेट निकाल्नुलाई लगेर बोलाएको थियो त्यतिखेर?
होइन के तर यो अर्काको फोनमा मैले राम्रो कुरा गर्न पाउँछु।
के गर्नु लगेको थियो त्यो छोरीलाई? लु त्यो अवस्थामा के गर्नु लगेको थियो?
मैले केही कुरा केही गरेको छुइनँ। एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो, एउटा गलत चाहिँ भएको हो। त्यो गलतले गर्दाखेरि ठुलो काण्ड मचाएको हो, तर अरू केही पनि होइन। तिमीले आज नभए भोलि पर्सि त्यो भएको कारणले गर्दाखेरि तिमी आऊ, म बप्तिस्मा दिन चाहन्छु। म
ए भयो भयो भयो, त्यो घिनलाग्दा कुरा यहाँ गर्नु पर्दैन क्या। मलाई धर्म कर्म भन्ने कुरो कसैले गर भन्दा गर्ने होइन, कसैले नलि भन्दा नलिने। आज छोरीको जिन्दगी पारेर धर्म कर्ममा कुनैले पनि यहाँ मलाई उयो गर्नु पर्दैन। धर्म कर्मको डर हुने भए यस्ता घिनलाग्दा काम गर्छ?
आएको क्षमता पाइन्छ
घरको स्वास्नी छोराछोरी समाजसँग नडराउनेले कमसेकम माथिको मान्छेसँग डराउनुपर्छ। आज सृष्टिकर्तासँग नडराउने मान्छेले केहीसँग पनि डराउँदैन।
डराइरहेको छ त, डराउँछु म
डरायो यस्ता घिनलाग्दा गति छाड्यो। दबाई कति हो मलाई जुन चक्की मलाई खानु दिँदाखेरि जिन्दगीमा आज यो छोराछोरी 5-5 वटा हुँदाखेरि मलाई दबाईको त्यो चक्की खानु नदिँदाखेरि कहिले नदिने मान्छेले त्यो बुटोलमा मलाई त्यो चक्की किन खान दियो भनेर मलाई मनमा एकदम शङ्का परिरहेको थियो। मैले गएर सुषमालाई पनि भने, सुषमा हेर आजसम्म तिम्रो दादाले मलाई सुई हान्न पनि नदिने, अरूसँग सुत्यो भने थाहा हुन्न, यसो गर्दिनँ भन्ने दादाले आज मलाई यो चक्की खान दियो किन दियो भन्ने कुरो मैले भने के सुषमालाई पनि।
के शङ्का पऱ्यो तर मैले यहाँ बढी फोन गर्नु दिँदैन मलाई।
त्यो छोरीलाई दबाई खानु पनि त दिएको छ नि, कतिवटा दिएको छ?
होइन, दिएको छैन, तर दिएको छैन।
ल ल दिएको छैन, म निकाल्छु त्यो सबुत पनि म निकाल्छु।
तिमी त मेरो बुढी हो नि होइन र?
छ्या घिन लाग्छ गति छाडा।
मेरो विश्वास नगरे कसरी विश्वास गर्थ्यौ? कसरी विश्वास गर्छौ लु भन त।
ए उमा छन् उता छन् स्वास्नी त कति छन्, जुन नम्बरको स्वास्नी ल्याउँदा नि हुन्छ।
तिमी कहिले आउँछ लु भन, म तिमीलाई प्रश्न भन्छु यति हो, तिम्रो मनले स्वीकार्नुहोस् अनि आउँछ भनेर ल स्वीकार ल आऊ भन, कसरी स्वीकार्नु त्यसरी स्वीकार्नु ल आऊ। होइन भने मलाई त कमसेकम सफाइ दिने मौका पाऊ, पाइन्छ नि होइन र?
छोरीलाई त्यस्तो व्यवहार गर्नुभएको गयो नि तपाईँले?
होइन, तर एउटा गल्ती चाहिँ भएको हो, त्यो गल्ती म तिमीलाई क्लियर गर्न चाहन्छु। तिमी कहिले आउँछ लु भनेर राखेर म भन्छु, कहिले आउँछ भन।
कहिले भएको गल्ती चाहिँ कहाँनिर कहिले भएको?
तिमी आउन त त्यो फोन लाग्छ त्यो मोटरसाइकल फिर्ता गरेर पैसा सम्झिहाल।
मलाई त पैसा त्यो गल्ती चाहिँ कहिले भएको? गल्ती त भएको होला नि त, भन्नु पऱ्यो नि म यो दिन मेरो गल्ती भएको हो भनेर त।
राखेर राखेर ल राखेँ। तर कहिले आउने? भोलि आउँछौ?
गल्ती कहिले भएको त भन्नु पऱ्यो नि त, यो गल्ती मेरो यस दिन भएको छ भनेर, अनि पो म जाने त।
किन मात्रै गर्छ? त्यो गल्ती पनि ठुलो गल्ती होइन कि, तर सानो गल्ती हो। त्यो सानो गल्तीले गर्दा ठुलो गल्ती भएको हो। त्यति मात्रै भएको तर जुन जुन कुरा गरेको हो, दबाई खाएर गरेको हो, छोरीसँग सुतेको हो भने नि यो कुरा गलत हो क्या, तर नराम्रो गलत हो। मेरो आमा जन्मदिने आमाको कोखको कसम, यदि म धर्म नआएको भए त्यस्तो गरेको भने
ए आमासँग दोहोऱ्याउने होइन कि, आमासँग पनि धेरै व्यवहारहरू गरेका बाबुले पनि भनिरहेका छन्, यस्ता घिनलाग्दा कुरा बाहिर निकाल्ने होइन।
एउटा सानो एउटा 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 गल्ती छ, एउटा गल्ती चाहिँ भएको हो, तर त्यो गल्तीले ठुलो गल्ती भएको हो। एउटा घरको इज्जत माथि माथि नलैजाऊ, अरू छोरीहरू पनि देख्न गाह्रो हुन्छ। म त आज चुप भोलि नहुनु पनि सक्छु।
त्यही गति छाडेर यस्तो भएको।
त्यो घर तिमीले सम्हाल्ने अब तिमीले मलाई माफै गरे पनि मलाई निकाल्ने त्यो होइन, कुरा कन्फर्म हो होइन। तिमीले म माफै दिएँ भन्दैमा मलाई यो जेलबाट निकाल्ने त होइन, अब मेरो जीवन जेलमै जान्छ। त्यो घर तिमीले सम्हाल्यौ, अब घरको इज्जत बाहिर लगेर अरूलाई नदेखाऊ, किनभने छोरीहरू छन् त्यो गाउँबाट पनि धेरै मान्छेहरू आएर धेरै कुराहरू गरिसके। त्यो भएको कारणले गर्दा यो दुनियाँ दुई साथीको मान्छेहरूको लागि नपर, जेन तेन दुःख सुख छ। यदि वास्तवमा म अपराधी हो भने म सजाय मैले पाउनुपर्छ, यदि अपराधी होइन भने मैले पनि अवश्य माथि सोह्रमा बाँस पाउनुपर्छ। म यो बप्तिस्मा लिने कुरा चाहिँ मैले मनदेखि नै गरेको हो, तर हो मैले ढाइमा मैले पाएर केही पनि पाइनँ, मैले केही पनि भएन मलाई। यदि सक्छ भने मलाई बप्तिस्मा गराइदियो तर म तिमी त्यसरी तिमी नआऊ तर मेरो लागि प्रार्थना गर्दै घरै बसेर त्यति तर
भयो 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 भयो, माथिको डर राख्ने।
तर कहिले आउँछ भन त, भोलि आउँछौ तर?
अँ आउँछु।
ल आऊ, बिहानखेरि आऊ, 8-10 बजीभन्दा अगाडि आऊ। त्यो मैले के गल्ती भएको त्यो कुरा क्लियर गर्छु, त्यसपछि आए आऊ, नआऊ नआऊ, तर समय लिएर आऊ, कमसेकम मैले भन्न मौका पाउँछु। राखेँ तर।
अब कसरी हुन्छ यो फोन बारम्बार होइन यस्तो गरेको, एकैछिनमा चाहिँ उसले रुँदै आउँछ, मलाई एकचोटिको लागि बचा, मलाई एकचोटिको लागि बचा, एकचोटिको लागि मलाई माफ। म त्यहाँभित्र मुद्दाफाटमा जाँदा आउँदाखेरि पनि त्यहाँ सरहरूसँग उता कुरा गरेर ओहोरदोहोर गर्दा पनि उसले भित्रबाट भन्छ, मलाई एकचोटिको लागि बचा, मलाई एकचोटिको लागि बचा, मलाई एकचोटि माफ गरिदे भन्ने कुरो त्यहाँभित्र पनि आवाज आइरहेको थियो। खोइ यसको पछाडि के छ सर, उसको पछिमा को छ, त्यहाँनिर के छ, एउटा बन्धनमा परिसकेको त्यहाँभित्रको कस्टडीमा परेको मान्छेसँग त मोबाइल नहुनुपर्ने।
त्यहाँ त भेट्नै जान दिँदैन त, भेट्नै जान पाएन त।
आज मलाई 3 दिन भइसकिसकेको छ। आज हाम्रा किस्ताको लागि मैले किस्ता तिर्न नसक्दा मेरा दिदीबहिनी किस्ता तिर्न जाँदाखेरि भेट्न जानु दिएन, भेट्न जानु त्यहाँ कुरा गर्नै दिएनन् भने आज 3 दिन भइसक्यो मलाई फोन आएको। अस्तिको दिन पनि भन्दैछ जसरी हुन्छ मलाई भेट्न आउनु, जसरी हुन्छ मलाई भेट्न आऊ भनिरहेछ। हिजो पनि त्यही भनिरहेछ, जसरी हुन्छ मलाई भेट्न आऊ। आज त बिहानदेखिको अहिलेसम्म फोन आइरहेको छ, शब्द पनि दुईवटा तिनवटा फरक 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 गरेर शब्द बोलेर आवाज आइरहेको छ आज पनि। अब के गर्नुपर्ने हो त्यो मान्छेलाई, कसरी त्यो मान्छेले मोबाइल पाइरहेको छ र यसरी बारम्बार मसँग फोनमा बोल्न पाइरहेको छ, के छ त्यस पछाडि, त्यसको कुरो के छ? तपाईँहरूले नि अब कसरी हुन्छ त्यसलाई अनुसन्धान गरेर हुन्छ कि के गरेर हुन्छ, यो के गरी फोनमा बोल्न पाइरहेको छ, कसको माध्यमबाट यसले बारम्बार यत्रो बेर बिहानदेखिको यति बेरसम्म फोनमा बोलिरहेको छ? त्यो पटक पटक त्यो आवाज पनि भिन्दा भिन्दै छ। सुरुमा पुरा गुवा गुवा रह्यो, मलाई एकचोटि बचा, मलाई एकचोटि बचा, मलाई एकचोटिको लागि भुल भयो, गल्ती भयो भनिरहेको छ। फेरि त्यही शब्दमा भनिरहेछ मैले त्यो गरेकै होइन। फेरि एकछिन भन्छ हो मैले दबाई खुवाएर गरेकै हो भन्ने, त्यस्ता कुराहरू धेरै फरक फरक आइरहेको छ यहाँनिर। अब के कारणले आएको हो?
त फोनहरू गर्न त मिल्दै नमिल्ने हो, कसरी त्यसरी फोन गर्न मिल्यो त?
हामीले न्याय पाउनुपर्छ। कसरी हुन्छ? आज यो छोरी यति पीडितमा छ, यति दर्दनाक घिनलाग्दो दलदलमा फसेको छ, यो छोरीले कसरी हुन्छ न्याय पाउनुपर्छ, त्यो अपराधीले सजाय पाउनै पर्छ। छोरी यत्रो जिउँदै छोरी भएर आज मलाई बाबाले यस्तो गर्नुभयो भनेर आँसु सरी त्यो छोरी बताइरहेको छ, भनिरहेको छ भने आज यत्रो सबुत छ, छोरी छ जिउँदो, आज त्यो अपराधी बाउभित्र छ, छोरी जिउँदो अपराध यत्रो जिउँदो हुँदा हुँदै पनि मलाई आज बाबाले यस्तो गर्यो भनेर छोरीले आवाज निकालेर रोइरहेको छ। कसरी हुन्छ छोरीलाई न्याय दिने काम हजुरहरूले गर्नुहोस्। कसरी हुन्छ छोरीले अब कहाँ लगेर हुन्छ, के गरेर हुन्छ, हजुरहरूकै माथि आशा भरोसा हामी हजुरपट्टि नै निक्लेर हामी हिँडिरहेका छौँ। आज हामी गुहार मागिरहेका छौँ हजुरहरूसँग, कसरी हुन्छ मेरो छोरीलाई न्याय दिने काम गर्नुहोस्। मेरो छोरी यति अन्यायमा परेको छ, आज छोरी रोएर भनिरहेको छ, आज मेरो बाबाले यस्तो गरौँ भनेर पनि भनिरहेको छ। कसरी हुन्छ मेरो छोरीलाई न्याय दिने काम गर्नुहोस्। यस्तो घिनलाग्दा कुरादेखि अरू छोरीहरूलाई पनि बचाउनुहोस्, मेरो छोरीहरूलाई बचाउनुहोस्। मेरो छोरीलाई बाँच्न गाह्रो छ। आज एउटा छोरी यति घिनलाग्दो ठाउँमा छ, भोलि त्यो मान्छे निक्ल्यो भने अरू छोरी पनि बाँच्नलाई गाह्रो छ। एकछिनमा फरक फरकका कुरा यस्तो गरिरहेको छ। कसरी हुन्छ मेरो छोरीलाई न्याय दिनुहोस् तपाईँहरूले। आज तपाईँहरूको ढोकामा म ढकढकाउँदै मेरो निर्दोष छोरी लिएर आएको छु, मेरो छोरीलाई न्याय दिनुहोस् तपाईँहरूले।